Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881. CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Phone 4168312, 4168073। Academy of Commerce, Ram Shahapath, Putali Sadak, Kathmandu. Phone number 4232067, 4239181।
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। विशेष गरी एभरेस्ट इन्सुरेन्स प्रकरणमा लेखा परीक्षक समातिएपछि त्यसले उत्पन्न गरेको विवादका विषयलाई मुख्य विषय बनाई आजका लागि हामीले हाम्रो कार्यक्रमको निर्माण गरेका छौँ। आउनुहोस्, हाम्रो कार्यक्रम सुरु गरौँ। सीए सरोकार न्युज अपडेटका साथमा
CF Academy, Suvarna Marg, New Baneshwar, Kathmandu.
Association of Chartered Accountants of Nepal ACAN र नेपाल अडिटर्स एसोसिएसन अडानले एक सार्वजनिक सूचना जारी गर्दै आफ्ना सदस्यहरूलाई आफ्नो साथमा रहेको सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् सीओपी को प्रमाणपत्र एक्यान वा अडानमा बुझाउन आग्रह गरेका छन्। विभिन्न पत्र पत्रिकाहरूमा सार्वजनिक सूचना जारी गर्दै एक्यान र अडानले सेभ our profession अभियान अन्तर्गत सीओपी बुझाउन सम्पूर्ण आफ्ना सदस्यहरूलाई आग्रह गरेका हुन्। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक समातिएपछि आइक्यानको क्षेत्राधिकार हनन भएको भन्दै एक्यान र अडानले संयुक्त रूपमा सेभ our profession नामक अभियान जारी गरिरहेका छन्। सेभ our profession अभियान अन्तर्गत नै सीओपी एक्यान र अडानमा बुझाउने र सङ्कलित सीओपीलाई माघ 19 गते नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा बुझाइने एक्यान र अडानका प्रतिनिधिहरूले बताउनु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले आफ्नो 17औं वार्षिक उत्सव मनाएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले गत 31 जनवरीका दिन विभिन्न कार्यक्रम आयोजना गरी आफ्नो 17औं वार्षिक उत्सव मनाएको छ। कार्यक्रम अन्तर्गत नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले 31 जनवरीका दिन दिउँसो विभिन्न खाले तालिमको आयोजना गरेको थियो भने बेलुका रात्रि भोजका साथै विद्यार्थीहरूलाई सम्मान कार्यक्रम समेत आयोजना गरेको थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको विद्यार्थी association Nepal Chartered Accountant Student Association एनकासाले तेस्रो एनकासा क्रिकेट कप सम्पन्न गरेको छ। सम्पन्न प्रतियोगिताको फाइनलमा एम खनाल एन्ड एसोसिएट्स र सुबोध एसोसिएट्स भिडेका थिए। सुबोध एसोसिएट्सलाई पराजित गर्दै एम खनाल एन्ड एसोसिएट्सले लगातार तेस्रो पटक एनकासा कप क्रिकेट आफ्नो पोल्टोमा पारेको छ। कार्यक्रममा वरिष्ठ chartered accountant Suresh Devkota, chartered accountant Saurabh Rijal, chartered accountant Umesh Raj Pandey लगायतका विभिन्न व्यक्तित्वहरूको उपस्थिति थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट सुरेश देवकोटाले Nepal Chartered Accountant Student Association एनकासाले गरेका विभिन्न कार्यक्रमहरू निकै सराहनीय भएको भन्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन शुभकामना समेत दिनुभएको छ। कार्यक्रममा बोल्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको कर्मचारी संगठनका अध्यक्षले अब आउँदा कार्यक्रमहरूमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतका कर्मचारीहरूलाई पनि समेटिए अझ राम्रो हुने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा उपस्थित विभिन्न अतिथिले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको विद्यार्थी एसोसिएसन एनकासालाई कार्यक्रम सम्पन्न गरेकोमा बधाई समेत दिनुभएको थियो। कार्यक्रममा बोल्दै Nepal Chartered Accountant Student Association एनकासाका अध्यक्ष शिवराम कटुवालले कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो। यद्यपि Nepal Chartered Accountant Student Association एनकासाले आयोजना गरेको उक्त प्रतियोगिता विवादमुक्त भने रहन सकेन। एम खनाल एन्ड एसोसिएट्स र सुबोध एसोसिएट्स बीच भएको अन्तिम खेलमा एक चौकालाई लिएर विवाद उत्पन्न भएपछि खेल करिब 20 मिनटका लागि स्थगित गरिएको थियो।
अम्पायरले चौका दिइसकेपछि ब्याट्सम्यान कुद्दैन, त्यसपछि अम्पायरले क्यान्सल गर्दैन कि चौका र छक्का मात्रै क्यान्सल हुन्छ, चौका र छक्का।
दुई भन्छन्, दुई दिन्छ, चार भन्छन्, चार
7 बल गरेर हो कि होइन? अपडेटमा जाने हो। 7 बल अगाडि 5 बल पनि त।
पछि Nepal Chartered Accountant Student Association एनकासाका प्रतिनिधि, दुवै समूहका प्रतिनिधि र अम्पायर बीच छलफल गरी विवाद टुङ्ग्याइएको थियो। Association of Chartered Certified Accountants एसिसिएले काठमाडौँमा एक विशेष सेमिनारको आयोजना गरेको छ। काठमाडौँमा रहेका ट्युसन प्रदायक संस्थाहरूलाई लक्षित गर्दै एसीसीएले एक खाले सेमिनारको आयोजना गरेको थियो भने नेपालमा रहेका एसीसीएका विद्यार्थीहरूलाई लक्षित गर्दै अर्को सेमिनारको समेत आयोजना गरेको थियो। साथै एसीसीएले नेपालमा रहेका दुई approved learning partner National College of Accountancy र the British कलेजसँग मिलेर छुट्टा छुट्टै सेमिनारको समेत आयोजना गरेको थियो। कार्यक्रम निकै फलदायी भएको एसीसीए स्रोतले बताएको छ। काठमाडौँको रेडिसन होटल र ब्रिटिस काउन्सिलमा आयोजित उक्त कार्यक्रमहरूमा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको समेत एसीसीए स्रोतले बताएको छ। आइक्यानको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै अडानसँग मिलेर सेभ our profession अभियान सुरु गरेको नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ एक्यानका अध्यक्ष भरत रिजालले सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् सीओपी नबुझाउनेलाई एक्यानबाट बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। आफ्नै सदस्यहरूबाट असहयोग भएको भन्दै सीओपी बुझाएर आफ्नो संघलाई सहयोग नगरे सीओपी नबुझाउनेहरूको नाम पत्रिकामा सार्वजनिक गर्ने र त्यसो गर्दा पनि सीओपी एक्यानमा नबुझाए एक्यानको विधान अन्तर्गत एक्यानबाट बर्खास्त गर्ने सम्मको कारबाही गर्न सक्ने एक्यान अध्यक्ष भरत रिजालले चेतावनी दिनुभएको छ। एक्यानले आयोजना गरेको एक विशेष कार्यक्रममा बोल्दै एक्यान अध्यक्ष भरत रिजालले विभिन्न सदस्यहरूलाई सम्बोधन गर्दै उक्त चेतावनी दिनुभएको हो। Association of Chartered Accountants of Nepal ACAN र नेपाल अडिटर्स एसोसिएसन अडानले एक पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। सेभ our profession अभियान अन्तर्गत आन्दोलनका विभिन्न कार्यक्रमहरू एक्यान र अडानले संयुक्त रूपमा घोषणा गरेका हुन्। पत्रकार सम्मेलन आयोजना गरी एक्यान र अडानले एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सीआईबीले समातिनु आइक्यानको क्षेत्राधिकारमाथिको हनन भएको भन्दै सेभ our profession नामक अभियान अगाडि बढाउने जानकारी दिएका हुन्। सेभ our profession अभियान अन्तर्गत बीमा समितिको लेखा परीक्षण बन्द गर्ने लगायतका विभिन्न कार्यक्रमहरू घोषणा गरिएको छ। Association of Chartered Accountants of Nepal ACAN र नेपाल अडिटर्स एसोसिएसन अडानले एक पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। सेभ our profession अभियान अन्तर्गत आन्दोलनका विभिन्न कार्यक्रमहरू एक्यान र अडानले संयुक्त रूपमा घोषणा गरेका हुन्। पत्रकार सम्मेलन आयोजना गरी एक्यान र अडानले एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सीआईबीले समातिनु आइक्यानको क्षेत्राधिकारमाथिको हनन भएको भन्दै सेभ our profession नामक अभियान अगाडि बढाउने जानकारी दिएका हुन्। सेभ our profession अभियान अन्तर्गत बीमा समितिको लेखा परीक्षण बन्द गर्ने लगायतका विभिन्न कार्यक्रमहरू घोषणा गरिएको छ। एक्यान र अडानले संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट टीआर उपाध्यायले बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने डर भएको अभिव्यक्ति दिनुभएको छ।
बुढी मरेको पिर होइन, काल पल्केको चाहिँ डर हुनुपर्छ। त्यसैले अब हामीले के यस्तो कारवाहीहरू गर्नु पर्यो जसले गर्दा चाहिँ नि हाम्रो पेसाको चाहिँ नि हक संरक्षण हो, कसैले चाहिँ नि अधिकार क्षेत्र मिचेर चाहिँ नि हामीलाई चाहिँ नि कारवाही नगर्नु।
पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट टीआर उपाध्यायले एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सीआईबीले समात्नु निकै दुखद भएको बताउँदै आइक्यानको क्षेत्राधिकारमाथि हनन भएको भनाई व्यक्त गर्नुभएको छ। उहाँले सेभ our profession नामक अभियानमा सहयोग गर्नुहुन सम्पूर्ण चार्टर्ड एकाउन्टेन्ट, रजिस्टर्ड अडिटर, पत्रकार तथा नागरिक समाजलाई समेत आग्रह गर्नुभएको छ। आफ्नो 45 वर्षीय लामो लेखा व्यवसायको इतिहासलाई सम्झँदै उहाँले लेखा व्यवसायलाई नियमन गर्ने एकमात्र निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था हुँदाहुँदै सीआईबीले गरेको कार्य निकै दुखद भएको समेत भनाई व्यक्त गर्नुभएको छ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सीआईबीले समातेपछि यो घटना विशेष भन्दा पनि यसले उग्र रूप लिए त्यसले नेपाली लेखा व्यवसायलाई नै धरापमा पार्ने टीआर उपाध्यायको भनाइ थियो। एभरेस्ट इन्सुरेन्स प्रकरणमा सीआईबीद्वारा समातिनुभएका र पछि 10 लाख धरौटीमा छुट्नुभएका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवालले एक्यान र अडानद्वारा संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलनमा के अडिटर हुनु नै मेरो अपराध थियो भनेर प्रश्न गर्नुभएको छ।
पत्रकारहरूलाई सम्बोधन गर्दै चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवालले के कारणले आफूलाई पक्राउ गरियो भन्ने समेत थाहा नभएको र त्यसले आफ्नो मानवाधिकार समेत हनन भएको बताउनु भएको छ।
प्रदत्त अधिकार पनि मेरो त्यति बिना कारण खोसिएको छ, केवल यस कारण कि म एउटा चार्टर एकाउन्टेन्ट र एउटा अडिटर हुँ। त्यो बाहेक मेरो कुनै दोष थिएन। यदि भएको भए त्यो जाहेरीमा मेरो विरुद्धमा जो अभियोग पत्र दायर गरिएको थियो त्यसमा केवल यो त लेखिन्थ्यो कि तपाईलाई यो दोष लगाइएछ। त्यहाँ हाम्रा सरकारका वकिल साहब के भन्नुहुन्छ, उहाँले एभरेस्ट इन्सुरेन्सको अडिट गरेको स्वीकार गर्नु नै भएको छ, यसकारण उहाँ पनि आरोपित हुनुहुन्छ। यो त कुनै आरोप भएन। मैले कुन बेला नै भनेको छु कि म एभरेस्ट इन्सुरेन्सको तत्त वर्षको अडिट गरेको थिइनँ भनेर? म गरेको थिएँ, मैले साइन गरेको छ, मैले प्रतिवेदन पेश गरेको छ। कुनै पनि सफाइको मौका मलाई दिएन त्यहाँसम्म। खालि मसँग एउटा बयान लिइयो, त्यो बयानमा पनि मैले स्पष्ट रूपले मेरा जुन लेखा परीक्षण गर्ने प्रक्रियाहरू छन् ती बारेमा मैले क्लियर कट त्यहाँ लेखिदिएको छु र मैले ती सबै कुराहरू अपनाएको छु भनेर लेखिदिएको पनि छु। साथसाथै मैले यो पनि भने कि यदि मैले लेखा परीक्षण गर्दाखेरि कुनै त्रुटि रहेको छ भने मेरो इन्स्टिच्युटलाई नेपाल चार्टर एकाउन्ट्स ऐनका अन्तर्गत म विरुद्ध कारवाही गर्ने पूर्ण अधिकार छ र म त्यसलाई सहर्ष स्वीकार गर्छु भनेर भन्दा पनि उहाँहरूले मलाई ठगी मुद्दा लगाइदियो, मुलुकी ऐनको ठगी मुद्दा। अब हेर्नुहोस्, मजाको कुरा के छ भने ठगी महल लगाइयो मलाई। ठगी महलको 1 नम्बर दफा नम्बर 1, त्यसमा क्लियर कट लेखेको छ कि दुईजना व्यक्ति हुनु पर्यो, एउटा ठगी गर्ने र एउटा ठगी हुने। जसले ठगी गर्दैछ या जसले ठगी हुँदैछ, यो दुईटा व्यक्ति हुनु पर्यो। त्यहाँ चल अचल सम्पत्ति हुनु पर्यो, जसलाई कुलमुल्याएको हुनु पर्यो, चल अचल सम्पत्ति हुनु पर्यो र ठगी गर्नेले रकम प्राप्त गरेको, बेनिफिट प्राप्त गरेको हुनु पर्यो। मैले पटक पटक श्रीमानसँग निवेदन गरेँ कि मलाई यो तीनवटा मध्ये कुन चाहिँ मलाई कारणले यो पक्राउ गरेको यो कुरा बताइदिनुहोस् भन्दाखेरि यो त पछि गएर तपाईँको केस चलेपछि थाहा हुन्छ भन्ने कुरा गर्नुभयो। यो तीनवटा कुरामा 1 करोड 17 लाख रुपियाँ म माथि बिगो कायम गरिएको छ। त्यो 1 करोड 17 लाख रुपियाँ मध्ये कि त उहाँहरूले मलाई 1 करोड 17 रुपियाँ खुरुक्क मेरो ब्याङ्क एकाउन्टमा ल्याएर राखिदिएको भए त म मान्थेँ, ल भइगयो खाएकै छु, अब तिर्दिन मलाई के अप्ठ्यारो छ। तर 1 करोड 17 लाखको ठाउँमा 66,000 मेरो जुन अडिट फी हो र 4-5 हजार कति मैले त्यो टिएडिएको क्लेम गरेँ होला, त्यो बाहेक एक पैसा मैले खाएको छैन भने 1 करोड 17 लाख रुपियाँको म माथि बिगो कायम गर्ने कारण के र मेरो कुन चाहिँ ब्याङ्क एकाउन्टमा त्यो पैसा राखिएको छ त्यो कुरा कहीँ पनि गरिएको छैन। मलाई जुन अपराध लगाइएको छ, जुन आरोप कायम भएको छ, त्यसमा पनि यस बारेमा कुनै शब्द पनि खुलाइएको छैन, एक शब्द पनि खुलाइएको छैन। यसकारण म यो भन्छु कि यो अब ग्रोस नेग्लिजेन्स भन्नुहोस् सरकारको तर्फबाट या हामीहरूकै प्रोफेसनको कमी कमजोरी भन्नुहोस्। तपाईँहरूलाई याद होला, अस्ति मात्रै हाम्रा ठुला बडा वकिल साहबहरू कहाँ र हाम्रा केही चार्टर एकाउन्टेन्ट कहाँ पनि हुँदाखेरि तुरन्तै सुप्रिम कोर्टमा जानुभयो र उहाँहरूले त्यो उहाँहरूको जति पनि ल्यापटप स्यापटप छ सबै फिर्ता गर र तपाईँहरू पनि हाजिर हो भनेर जुन प्रकारले आदेश दिनुभएको थियो त्यतिको तत्परता हाम्रा साथीहरूबाट हुन सकेन।
एभरेस्ट इन्सुरेन्स प्रकरणमै समातिनुभएका र हाल जेलमा रहनुभएका चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवालकी धर्मपत्नी कानुनको अपव्याख्या भएको बताउनु भएको छ। कानुनको विभिन्न चरणमा अपव्याख्या गर्दै आफ्ना श्रीमानलाई जेल चलान गरिएको बताउँदै उहाँले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था हुँदाहुँदै लेखा व्यवसायीलाई सीआईबीले समात्नु निकै दुखद भएको भनाइ व्यक्त गर्नुभएको छ। त्यसमाथि पनि इन्टरनल अडिटरलाई सीआईबीले समात्नु निकै दुखद भएको उहाँले बताउनु भएको छ। भारतीय नागरिक भएकै कारणले उहाँलाई धरौटीमा नछुटाइएको प्रति पनि उहाँले कानुनको अपव्याख्या भएको बताउनु भएको छ।
तर्फबाट म वन्दना खेतान, मेरो हस्बेन्ड हुनुहुन्छ उहाँ। जगदीशजीले जे भन्नुभयो उहाँले पनि त्यही भोग्नु भएको छ। जगदीशजी बेल लिएर छुट्नुभयो, गोपालजी अहिले पनि जेलमा हुनुहुन्छ, सुन्धाराको जेलमा, सेन्ट्रल जेलमा हुनुहुन्छ। गोपालजीले के गर्नुभएको रहेछ भने उहाँले एभरेस्ट इन्सुरेन्सको इन्टरनल अडिट एक वर्षको मात्रै 66-67को इन्टरनल अडिट गर्नुभएको रहेछ। इन्टरनल अडिट आफैमा एउटा इन्टरनल कन्ट्रोल सिस्टमको लागि मात्रै हो, म्यानेजमेन्टको लागि म्यानेजमेन्टले अपोइन्ट गरेको। उहाँको रिपोर्ट नै थर्ड पार्टी सेयर होल्डरहरूलाई कसैले पनि जाँदैन भने त म्यानेजमेन्टको आफ्नो इन्टरनल कन्ट्रोल सुधार्नको लागि मात्रै उहाँले त्यो अडिट गर्नुभएको रहेछ। अब उहाँको बेल किन भएन? सबैको बेल भयो, मेन अभियोगहरूको पनि अभियुक्तहरूको पनि बेल भयो, उहाँको बेल हुन सकेन किनभने उहाँ इन्डियन सिटिजन हुनुहुन्छ। इन्डियन सिटिजन हुनुहुन्छ, उहाँले इन्डियाबाट सिए गर्नुभयो, यहाँ इन्डिया आइक्यानमा आएर एक्जाम दिएर यहाँको सिओपी लिनुभयो। सिओपी आइक्यानले सिओपी दियो, तिमी यहाँ काम गर, तिमी उहाँले आफ्नो काम आफ्नो गर्नुहुन्थ्यो, गभर्मेन्टले उहाँको ब्यालेन्स सिटहरूलाई एक्सेप्ट गरेछ उहाँ। अनि आफ्नो आज 8-9 वर्ष भयो उहाँले अडिट गरिरहेको आफ्नो कम्पनीको अन्डरमा, उहाँले ट्याक्स तिरिराख्नु भएको छ। गभर्मेन्टले इन्ल्यान्ड रेभेन्यूले हाम्रो उहाँको ब्यालेन्स सिटहरू एक्सेप्ट गरिरहेको छ अडिट गरेको। आज उहाँ इन्डियन सिटिजन भन्दैमा खालि बेल नपाउनु त यो ठिक होइन जस्तो लाग्छ मलाई। अब उहाँ मुलुकी ऐनमा के छ भने अस्थायी बसोबास गरेको छ भने स्थायी बसोबासको क्लज छ, इन्डियन सिटिजन नेपाली सिटिजन भन्दैन त्यहाँ, स्थायी बसोबासको क्लज छ। स्थायी बसोबास गरेको छ भने उसले बेल पाउन सक्छ। म उहाँको लागि के भन्छु भने उहाँ विराटनगरमा बच्चैदेखि 3 वर्षदेखि उहाँ विराटनगरमा एसएलसी पढ्नुभयो त्यो अनेक बोर्डिङ स्कुलमा। त्यसपछि महेन्द्र मोरङ क्याम्पसमा आइकम बिकम, उहाँ टियुको गोल्ड मेडलिस्ट हो, आइकममा पनि बिकममा पनि। त्यसपछि उहाँले सिए गर्नुभयो। अब यसले पनि उहाँले पुष्टि हुँदैन कि उहाँ स्थायी बसोबास गर्नुहुन्छ। उहाँ he is married to Nepali citizen, मेरो घर छ, अब उहाँ कहाँ भाग्नुहुन्छ? सबै परिवार यहाँ छ, हामी सबै यहाँ बसिरहेछौँ, still he is not getting bail. Is this injustice or is this justice? I don't know. अब यहाँ यति इन्डियन सिटिजनहरू काम गरिरहेछन्, एमएनसी भन्छौँ, बाहिरको इन्भेस्टमेन्ट चाहिन्छ, यहाँ एमएनसिजहरू खोलिरहेछ। Are they safe? Indian citizens are safe then? No. म त्यसैले आइक्यानलाई के भन्छु भने केही त स्टेप लिनु पर्यो। तपाईँहरूले उहाँलाई सिओपी दिनुभएको छ, काम गर्ने उहाँलाई अधिकार दिनुभएको छ भने you have to protect him, you can't just leave him like this. This is all. Thank you very much.
Everest insurance प्रकरणमा लेखा परीक्षक समातिएकोमा विभिन्न तहबाट विरोध भइरहेका बेला नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भने मौन रहेकोमा विभिन्न तहबाट त्यसको विरोध हुँदै आएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान यसरी नै मौन रहे काउन्सिल सदस्यको राजीनामा माग्ने समेत नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष भरत रिजालले बताउनु भएको छ। एक्यान र अडानले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको उत्तर दिँदै चार्टर्ड एकाउन्टेन्ट भरत रिजालले असक्षमहरूका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा कुनै ठाउँ नरहेको बताउँदै यस प्रकरणमा लेखा व्यवसायीलाई न्याय नभए सम्पूर्ण काउन्सिल सदस्यको राजीनामा माग्ने समेत बताउनु भएको छ।
रोल अथवा आइक्यानको मान्छे किन छैन, किन बोलिरहेको छैन भन्ने बारेमा हामीले बार बार आइक्यानलाई घचघचाइरहेछौँ। आजको प्रोग्राममा पनि आइक्यानको उपस्थितिको लागि हामीले फर्मली अनुरोध गरेको हो र आजै आइक्यानको चाहिँ काउन्सिल मिटिङ भए हुनाले र हाम्रो काउन्सिल मिटिङ र हाम्रो प्रेस कन्फरेन्सको टाइम 4 बजे एउटै टाइम परे हुनाले अहिले मिटिङ चलिरहेको होला उहाँहरू आउन नसक्नु भएको हो। हामी सम्पर्कमै छौँ, हामीले प्रेसर दिइरहेछौँ, तर यति चाहिँ पक्का हो आइक्यानको रोल चाहिँ फितलो देखेको छ। त्यस कारणले हामीले यो जुन प्रेस विज्ञप्ति छ यसमा पनि मेन्सन गरेका छौँ। आइक्यानको जुन मौनता छ त्यसप्रति पनि हाम्रो घोर आपत्ति छ भनेर हामीले यसमा मेन्सन पनि गरेको छौँ। र आइक्यानमा काउन्सिलले के गर्न हुन्छ के गर्न हुँदैन भनेर मोहनजी पनि पास्टमा काउन्सिल मेम्बर हुनुहुन्थ्यो आइक्यानमा, म पनि काउन्सिल मेम्बर भएर काम गरिसकेको छु पास्टमा। त्यस कारण आइक्यानले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ। र भोलि हामी केही टाइम दिन खोजिरहेछौँ आइक्यानलाई। आइक्यान अगाडि आएर आफ्नो इफिसियन्सी देखाउने हो र त्यो मेम्बरको हकहित संरक्षण गर्न लाग्ने हो भनेदेखि ठिक छ, लाग्ने होइन भनेदेखि अघि मोहनजीले भने जस्तै हामी आइक्यानमा भएका सबै काउन्सिल मेम्बरको राजीनामाको माग गर्छौँ र उहाँहरू सबैलाई राजीनामा दिन बाध्य गराउँछौँ। त्यसपछि चाहिँ आइक्यानमा नयाँ नेतृत्व आउला अथवा के सिचुएसन हुन्छ त्यो बेलामा हेरौँला। तर जो चाहिँ सक्षम छैन, असक्षम छ, सङ्गठन चलाउनलाई अथवा आइक्यान चलाउनलाई उहाँहरूले भोलि राजीनामा दिनुपर्ने कन्डिसन आउन सक्छ, यदि उहाँहरूले बेलैमा सच्चिएर स्टेप अगाडिको स्टेप लिनु भएन भने।
अडिटर्स एसोसिएसन अफ नेपाल अडानका अध्यक्ष मोहनराज रेग्मीले आफ्नो पेटमा लाती हानेर भए पनि अगाडि बढ्ने चेतावनी दिनुभएको छ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सीआईबीले समात्नु आइक्यानको क्षेत्राधिकारमाथिको हनन भएको बताउँदै अब यस विरुद्ध डटेर अगाडि बढ्ने अडान अध्यक्ष मोहनराज रेग्मीले बताउनु भएको छ। एक्यानसँग मिलेर आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफ्ना सदस्यहरूलाई आआफ्ना सिओपी अडानमा ल्याएर बुझाउन समेत आग्रह गर्नुभएको छ।
तर के के कुरा पोजिटिभली हामी गरेको छौँ भने हामीले बुझेको छौँ। र हाम्रो कुरा के हो भने आफ्नो अधिकार खोसिँदा कोही ठुल्ठुलो हेरेर बस्नु हुँदैन, त्यसको जिम्मेवारी आफू लिनुपर्छ हामीले लागेको छ। त्यो कुरा हामी अहिले पनि योभन्दा विगत पनि उहाँहरूलाई हामीले फर्मली इन्फर्मली कुराकानी गरेका छौँ। अहिले पनि लगत्तै हामी एउटा उहाँलाई आफ्नो अधिकारको दफा 11 ढमा जे व्यवस्था छ इन्स्टिट्युटले के गर्ने भन्ने आफ्नो मेम्बरको हकहितको लागि त्यो कुरालाई उजागर गरेर हामी त्यहाँ उहाँलाई लिखित रूपमा जान्छौँ। त्यति पनि सुनाइ भएन भने त्यसको स्टेप भनेको हाम्रा त्यहाँ प्रतिनिधि पठाएको छ, हामीले ती साथीहरूलाई त्यहाँबाट फिर्ता बोलाउँछौँ। त्यसमा पनि सकिएन भने भोलि त्यो काउन्सिलैको सबै साथीहरूलाई हामी माग्ने बाध्यता हुनसक्छ। तर त्यो चाहिँ आजै हामी त्यो नहुनु उहाँलाई हामी अनुरोध गरेका छौँ। आजै पनि मैले सुन्न आएको छ, काउन्सिल बसेको छ, त्यो कुरा एड्रेस हुनुपर्छ हामीले भनेका छौँ। यदि त्यस्तो भएन, उहाँहरू त्यो तरिका आउनु भएन भने त्यो खालको स्थिति छ भने हामी बोल्न सक्छौँ। त्यति भन्न तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो सुनवाई हुनुपर्छ, यो सबैको पेसागत हकको लागि त्यो संस्थाले बोल्नुपर्छ। त्यो संस्थालाई दिएको अधिकार छ अहिले आफ्नो सदस्यलाई के गर्ने भन्ने कुरा हामीले दफा 11 ढमा त्यो व्यवस्था छ, त्यो व्यवस्था कार्यान्वयन तपाईँले गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। यदि त्यो गर्न उहाँहरू हिचकिचाउनुहुन्छ भने हाम्रो अघि पनि तपाईँलाई भने हाम्रो प्रोसेस हामी सुरु गरिसकेका छौँ। अहिले यो हाम्रो छोटो रूपमा एकदम साङ्केतिक रूपमा हाम्रो आन्दोलन घोषणा हो। अघि पनि धेरै हामीलाई प्रेसर छ बाहिरबाट, सबै ठप्प गरौँ न भन्ने कुरा छ, तर यो हामी राज्यको जिम्मेवार मान्छे पनि हौँ। यो राज्यले हामीलाई केही जिम्मेवारी दिएको पनि छ। त्यो राज्यको जिम्मेवारी दिएको हुनाले गर्दा हामी अहिले साङ्केतिक रूपमा यो कुरा गरिरहेका छौँ। यदि आवश्यक पऱ्यो भने राज्यको यो जिम्मेवारीलाई हामीले पर सार्ने होइन, हामीले राज्यलाई हामी चुनौती दिएको खोजेको होइनौँ, तर आवश्यक पऱ्यो भने आफ्ना पेटमा लाती मारेर आफू साइन गर्ने भरमा 10,000 पैसा फिस लिएर 50,000 पैसा लिएर करोडौँको हामी ल्याबिलिटी लिने गरी हामी पेसा गर्दैनौँ, गर्न सक्दैनौँ। त्यसको आह्वानस्वरूप हामीले सिओपी आजदेखि हाम्रो साथीहरूलाई अघि हामी लिइसक्यौँ, अघि भोलिदेखि हामी सिओपी सङ्कलन गर्न थालिसकेका छौँ। त्यो बुझ्न जरुरी छ सम्बन्धित निकायले र नेपाल सरकार बुझ्न जरुरी छ र सम्पूर्ण रेगुलेटरी अफिसरले बुझ्नु जरुरी छ। हामीले बारम्बार भनेको छौँ, बिमा समितिलाई यो कुरा भनेका छौँ, त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्क पनि हाम्रो यो कुरा भएको छ। विगतमा पनि हामीले बिमा समिति र राष्ट्र ब्याङ्कसँग यस्ता खालका कुरामा विभेद भएर हामीले एउटा सम्झौता गरिसकेका छौँ। त्यो फर्केर हेर्न अनुरोध गर्न चाहन्छु उहाँलाई म। आजभन्दा बिमा समितिले केही पनि नगरिकन यस्तो भएको भन्ने कुरा म पत्याउन, किनभने बिमा समितिको इनिसिएसनमा एउटा कुनै संस्थामा कारवाही भयो, संस्थाको म्यानेजमेन्ट चेन्ज हुन सक्ला, म्यानेजमेन्ट चेन्ज हुने फेरि विगतको अडिटरहरूलाई समातेर कारवाही गर्ने कुरा, त्यसलाई जेल लाने कुरा र ठगीको आरोप गर्ने कुरा हामी मान्य हुने छैन।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको वेबसाइटमा केही सूचनाहरू अपडेट नहुँदा विद्यार्थीहरू भ्रममा परेका छन्। The Institute of Chartered Accountants of Nepal आइक्यानको वेबसाइटमा जुन महिनामा परीक्षा दिने विद्यार्थीहरूका लागि हल परीक्षा दिने अन्तिम मिति फेब्रुअरी अन्तिम भनिएको छ भने अहिले आइक्यानले भने जनवरी अन्तिममै हल परीक्षा सक्नुपर्ने बताइरहेको छ। यसले आइक्यानको वेबसाइटमा आइक्यानका सूचनाहरूका लागि भर पर्ने विद्यार्थीहरूलाई मारमा पारेको छ। काठमाडौँ उपत्यकाका धेरै विद्यार्थीहरू आइक्यानको वेबसाइटले प्रदान गरेको गलत सूचनाका कारण यसपालि जुनको परीक्षाबाट वञ्चित समेत हुने भएका छन्। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै विद्यार्थी मामला शाखाका आइक्यान प्रतिनिधिले वेबसाइट अपडेट नभएका कारण त्यसो भएको हुन सक्ने बताएका छन् भने आइक्यानका टेक्निकल डिरेक्टर PN अधिकारीले भने हल परीक्षाको अन्तिम मिति जनवरी अन्तिममै भएको बताउनु भएको छ। दर्शकहरू, लेखा परीक्षण गरेकै आधारमा लेखा परीक्षक समातिएको विषयलाई लिएर नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यान र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले गरेको विरोधको कार्यक्रमहरू अझै जारी छ र सेभ our profession नामक अभियानमा उनीहरू लागि नै रहेका छन्। र चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी एकमात्र टेलिभिजन कार्यक्रम भएको नाताले हामी पनि सेभ our profession नामक यो अभियानमा साथमै रहेको जानकारी समेत तपाईँ दर्शकहरूलाई दिँदै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्ते। Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881. CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Phone 4168312, 4168073। Academy of Commerce, Ram Shahapath, Putali Sadak, Kathmandu. Phone number 4232067, 4239181।
National College of Accountancy, Share Market Complex, Putali Sadak.